लुम्बिनी प्रदेशको राजधानी स्थल राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरीयामा आइतबार सुविधा सम्पन्न जय दुर्गा देवी होटलको औपचारिक उद्घाटन गरिएको छ। होटलको उद्घाटन गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले एक कार्यक्रमका बीच गर्नुभएको हो। सोही ठाउँ निवासी स्थानीय व्यवसायी नारायण भूषालको एकल करिब 1 करोड रुपियाँ लगानीमा आफ्नै सुविधा सम्पन्न भवनमा उक्त होटल सञ्चालनमा ल्याउनु भएको हो। होटलमा स्थानीय परिकारसँगै ताजा, सफा अनि मिठो खाना, नास्ताका साथै सामाजिक तथा पारिवारिक कार्यक्रमका लागि सभाहलको समेत व्यवस्था गरिएको छ। उद्घाटन समारोहमा बोल्दै अध्यक्ष विष्टले निजी क्षेत्रको यस्ता लगानीले गाउँपालिकामा व्यावसायिक वातावरण विकास हुनुका साथै स्थानीय स्तरमै रोजगारको अवसर सिर्जना हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले गाउँपालिका निजी क्षेत्रको प्रोत्साहनका लागि सधैँ तयार रहेको बताउनुभयो। होटल सञ्चालक भूषालले स्थानीय उपभोग्य सामग्रीको प्रयोग मार्फत स्वादिष्ट र शुद्ध सेवा दिने लक्ष्य राखिएको जानकारी दिनुभयो। उहाँले होटलले पर्यटक तथा आगन्तुकहरूलाई सहजता प्रदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। जय दुर्गा देवी होटलको सञ्चालनसँगै मसुरीयामा नयाँ व्यावसायिक सम्भावना थपिएको छ। स्थानीय स्तरमा सुविधा सम्पन्न होटलको कमी भइरहेका बेला यो होटलले सो अभाव पूर्ति गर्ने अपेक्षा गरिएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।